प्रिय विद्यार्थी भाइ बहिनीहरू नमस्ते। आज हामी चाहिँ मिलर एन्ड युरे एक्सपेरिमेन्टको बारेमा कुराकानी गर्छौँ। खासमा यो मिलर एन्ड युरे भन्ने दुईजना साइन्टिस्टहरू छ। उनीहरूले चाहिँ के गरे भने अफ्रेन एन्ड हाल्टेनले biochemical theory of origin of life अथवा जुन modern synthetic theory about origin of life दिएका थिए त्यो थ्योरी ठिक छ कि छैन अथवा त्यो थ्योरीले भन्न खोजेको जस्तै प्रिमेटिभ ओसनमा मिथेन, एमोनिया, हाइड्रोजन र वाटर भ्यापरको प्रेजेन्समा र त्यस्तै खालको कन्डिसनहरू यदि भयो भने प्रिमेटिभ ओसनमा सिम्पल अर्ग्यानिक मलिक्युल बनेको जस्तो अर्ग्यानिक मलिक्युल बन्छ कि बन्दैन होला भनेर उनले चाहिँ टेस्ट गर्नको लागि एउटा एक्सपेरिमेन्ट पर्फर्म गरेका छन्, जसलाई हामीले के भन्छौँ, मिलर एन्ड युरे एक्सपेरिमेन्ट भनेर भन्छौँ। यो मिलर र युरे मिलेर 1953मा हाल्डेन्स थ्योरी अथवा अफ्रेन्स एन्ड हाल्डेन थ्योरी टेस्ट गर्नको लागि जुन एक्सपेरिमेन्टल सेटअप गरे त्यसलाई हामीले जनरली के भन्छौँ, मिलर एन्ड युरे एक्सपेरिमेन्ट भनेर बुझ्छौँ। अब उनले त्यो एक्सपेरिमेन्टमा के गरे भन्दा यसरी एउटा हार्ड ग्लास ट्युब लिएका छन्। हेरौँ त, यो हार्ड ग्लास ट्युब लिएका छन्, यसरी पुरै यो ट्युब लिए हैन। They took the hard glass tube, they took the hard glass tube with the chambers. उनले चाहिँ दुईवटा च्याम्बर हेर्नु त, यहाँ एउटा च्याम्बर छ, यहाँ अर्को च्याम्बर छ। यसरी दुईवटा च्याम्बर भएको एउटा हार्ड ग्लास ट्युब लिए र यो हार्ड ग्लास ट्युब किन लिए त भने प्रिमेटिभ अर्थमा जस्तै एकदमै तातो कन्डिसनहरू बनाउन सकियो भने साँच्चीकै त्यस्तै खालको यदि हामीले चाहिँ ग्यासेसहरू राखिदियो, वाटर भ्यापरहरू प्रोभाइड गर्यो भने सिम्पल अर्ग्यानिक मलिक्युलहरू बन्छ कि बन्दैन भनेर टेस्ट गर्नको लागि चाहिँ यो गरिएको छ। अब हेरौँ उनले चाहिँ के गरेको छन्, यो च्याम्बरमा चाहिँ यसलाई हामीले चाहिँ लिक्विड च्याम्बर भन्छौँ। यो लिक्विड च्याम्बरमा उनले चाहिँ के गरे, वाटर राखेको छ। अब र यो अर्को यो च्याम्बर छ, यसलाई हामी चाहिँ ग्यासियस च्याम्बर भन्छौँ। ग्यासियस च्याम्बरमा चाहिँ हाइड्रोजन, एमोनिया र मिथेन ग्यासहरू राखिएको छ। यो वाटर भ्यापर चाहिँ यहाँबाट यो वाटरलाई बोइल गर्दाखेरि निस्किएको वाटर भ्यापर चाहिँ फ्लो भएर यहाँ पुग्छ। अब यो एक्सपेरिमेन्टल सेटअपमा यी कुराहरू राख्नुभन्दा पहिला उनले के गरेको त भने यो भ्याकुमको मद्दतले यहाँबाट यो ट्युबभित्र भएको सबै ग्यासेसहरू, सबै कुराहरूलाई बाहिर निकालेको छ। त्यसपछि यो लिक्विड च्याम्बरमा चाहिँ वाटर राखे अनि ग्यासियस च्याम्बरमा के राखे भन्दा हाइड्रोजन, एमोनिया, मिथेन ग्यासहरू राखे है। र अब प्रिमेटिभ अर्थमा हामीहरूले पहिला जानिसकेको कुरा, प्रिमेटिभ अर्थमा त लाइटनिङ भइरहेको थियो अथवा त्यहाँ चाहिँ एकदमै हाई टेम्परेचर हुन्थ्यो। त्यो हाई टेम्परेचरलाई मेन्टेन गर्नको लागि यहाँ इलेक्ट्रिक स्पार्क, हेर्नु त यहाँ इलेक्ट्रोडहरू, यो पोजिटिभ र नेगेटिभ तारहरूलाई सँगै ल्याएर टच गराइदिए, जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एकदमै हाई एमाउन्टमा हिट प्रोडक्सन चाहिँ भइराख्यो। यसरी तातो कन्डिसन बनाएका छन् र यो ग्यासहरूलाई यहाँ राखिएको छ। अब यहाँनिर हेरौँ, यहाँबाट वाटर भ्यापर गएको छ र यहाँ प्रिमेटिभ अर्थमा जस्तै के भएको छ, एटमोस्फेरिक ग्यासेसहरू यहाँ राखिएको छ। अब यो एक्सपेरिमेन्टल सेटअप कन्डक्ट गर्दै जाँदाखेरि यहाँ केही प्रोडक्टहरू त बन्छ होला, यहाँ केही रियाक्सन त हुन्छ होला। अब प्रिमेटिभ अर्थ बिस्तारै सेलाउँदै गएको छ भन्न हामीले पढेका थियौँ। अब हामीले के बुझ्नु पर्यो भने यो प्रिमेटिभ अर्थ कुलिङ भए जस्तै एक्सपेरिमेन्टल सेटअपमा बनेका कुराहरू पनि यसरी कुलिङ हुँदै तलतिर जाउन् भनेर यहाँ चाहिँ वाटर कुलिङ सिस्टम अथवा कन्डेन्सरको व्यवस्था गरिएको छ, जहाँ चाहिँ वाटरलाई इन गर्ने, यहाँदेखि वाटर आउट गर्ने, जसले गर्दाखेरि यहाँ चाहिँ यसले के गर्छ, कुलिङ सिस्टमको रूपमा काम गर्छ। र यसरी कुलिङ भइसकेपछि गएको यो स्याम्पल चाहिँ यसरी यो यु सेप ट्युबमा चाहिँ स्याम्पल के हुन्छ, जम्मा हुन्छ। पछि यो ट्यापको युज गरेर के गरिन्छ, यहाँबाट स्याम्पल चाहिँ लग्ने र टेस्ट गर्ने र यो अफ्रेन एन्ड हाल्डेनले भनेको जस्तै सिम्पल अर्ग्यानिक मलिक्युलहरू बनेको छ कि छैन भनेर टेस्ट गर्ने। यदि बनेको रहेछ भने हो उनीहरूले भनेको जस्तै गरेर अर्थमा फर्स्ट लाइफ आएको रहेछ भन्न बुझ्न सकियो। यदि बनेको रहेनछ भने उनीहरूको ले भनेको थ्योरी चाहिँ रङ छ भनेर भन्न सकियो। यही टेस्ट गर्नको लागि जुन यो एक्सपेरिमेन्टल सेटअप गराइएको छ, यो एक्सपेरिमेन्टल सेटअपलाई नै हामीले के भन्छौँ, मिलर एन्ड युरे एक्सपेरिमेन्ट भनेर भन्छौँ।
अब हामीले जनरली के बुझ्नु पर्यो? एउटा हार्ड ग्लास ट्युब छ, दुईवटा च्याम्बर छ, एउटा लिक्विड च्याम्बर, अर्को चाहिँ ग्यासियस च्याम्बर। लिक्विड च्याम्बरमा वाटर राखेर बोइल गरिएको छ। ग्यासियस च्याम्बरमा चाहिँ प्रिमेटिभ अर्थमा भएका जस्तै ग्यासहरू राखिएको छ र ती ग्यासहरूको प्रेजेन्समा वाटर भ्यापरहरूको मिक्सचर यहाँ बन्यो भने इलेक्ट्रोडहरूबाट आएको जुन यो इलेक्ट्रिक स्पार्क छ, जुन हिट इनर्जी छ, त्यो हिट इनर्जीको प्रेजेन्समा यहाँ बनेको स्याम्पललाई कुलिङ सिस्टमबाट पास गरिएको छ र कलेक्सन भएको स्याम्पललाई के गरेको छ? एनालाइसिस गरिएको छ है। अब यही कुरा हामीले चाहिँ लेख्ने हो। हेरौँ त, मिलर एन्ड युरे एक्सपेरिमेन्ट भनेर हामीले यसरी फिगर गराउने, यसको यो ट्युबको फिगर गराउने र तल के लेख्ने भने अघि मैले बोलेकै कुराहरूलाई यहाँ लेखिएको छ। एकचोटि यसलाई सर हेरौँ। जस्तो कि for the experiment, they took the hard glass tube, designed the apparatus with the flasks and chambers. यहाँ फ्लास्क र च्याम्बरहरू छन्। They tried to maintain the conditions as the probable conditions of the primitive earth. Primitive earth को जस्तै कन्डिसन चाहिँ उनीहरूले मेन्टेन गर्ने यहाँ कोसिस गरेका छन्, जहाँ they fill the methane, ammonia and hydrogen gases in the ratio of 2:1:2 in the gaseous chamber. For water vapor, they boil the water in the liquid chamber. The water vapor was passed through the tube. यो ट्युब हुँदै वाटर भ्यापर चाहिँ पास भएर यहाँसम्म पुगेको छ। अब यहाँनिर हेरौँ। The energy was supplied by heating the chamber containing the liquid. अब यहाँ वाटर कन्टेन गरेको च्याम्बरलाई हिट गरिएको छ। At the same time, electric spark from the electrodes in the gaseous chamber also provided for the more heat energy, like the primitive earth. The product of the reaction in the gaseous chamber is cooled with the water cooling system and collected in the U-shaped tube. यसरी यो प्रोडक्टहरूलाई के गरिएको छ? कुलिङ सिस्टमबाट कुल गरिएको छ र यो यू सेप ट्युबमा चाहिँ के गरिएको छ? यसलाई बाट कलेक्सन गरिएको छ। After experimental setup, the experiment was conducted continuously for a week. एक हप्तासम्म यो एक्सपेरिमेन्ट कन्डक्ट गरिएको छ र after that sample solution was analyzed. हैन, त्यो ट्यापबाट चाहिँ, यो ट्यापबाट के गरियो? स्याम्पललाई कलेक्सन गरियो र त्यसलाई एनालाइज गरियो। त्यो एनालाइज गर्दाखेरि के गरियो त भने त्यो एक्सपेरिमेन्टलाई चाहिँ रिपिटेड गरियो, फेरि रिपिट गर्ने, फेरि स्याम्पल एनालाइसिस गर्ने, त्यस्तै गर्दै जाँदाखेरि उनीहरूले प्रत्येकचोटि के पाए त भने they found about 15 types of amino acids in each experimental test. That means अब यहाँ चाहिँ के भएको छ? सिम्पल टाइपको अर्ग्यानिक कम्पाउन्डहरूको फर्मेसन भएको छ, हैन। यो एबभ एक्सपेरिमेन्टबाट तिनीहरूले के कन्क्लुजन निकाले त भने organic compounds were formed in the primitive ocean from the reaction between hydrogen, methane, ammonia and water vapor during the lightning, हैन। त्यसपछि अब ती सिम्पल अर्ग्यानिक मोलिक्युल्सहरू एग्रिगेट गए भए अथवा जम्मा भए र उनीहरूले चाहिँ फर्स्ट फर्म अफ लाइफ चाहिँ फर्मेसन गरे in the primitive ocean, as suggested by the Afren and Haldane. उनीहरूले यो एक्सपेरिमेन्टल सेटअप गरेर जुन प्रोडक्ट आएको छ, त्यो प्रोडक्टलाई एनालाइसिस गर्दाखेरि के भेटाए भने अफ्रेन एन्ड हाल्डेनले भनेको जस्तै प्रोडक्टहरू चाहिँ उनीहरूले भेटाएको छन्। अब यसरी चाहिँ यो एक्सपेरिमेन्टल सेटअपलाई हामीले के पनि भन्न सक्छौँ? It is the supportive experimental setup for the Afren and Haldane concept about origin of life. आशा छ यो भिडियोले तपाईँलाई अफ्रेन एन्ड हाल्डेन थ्योरीलाई प्रुभ गर्नको लागि गरिएको मिलर एन्ड युरे एक्सपेरिमेन्ट बुझ्नलाई सजिलो भयो होला भन्ने आशा राखेँ। आजलाई यति नै। Thank you.